बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालको भूमि मिच्न नदिने अडान यथावत रहेको सरकारको प्रस्तोक्ति, भारतले सार्वजनिक गरेको नक्सा स्वीकार्य नहुने।
भारतको हेपाहा प्रवृत्ति विरुद्ध एक्सनमा जाने नेकपा अध्यक्ष दाहालको भनाई, राजनीतिक नक्साबारे विज्ञप्तिमा मात्र सीमित नहुने दावी।
आगामी मक्सिर 14 गते हुने उपनिर्वाचनका लागि मनोनयन दर्ता, स्थानीय तहको भने कार्तिक 27 गते मनोनयन।
अफ्रिकी मुलुक बुर्किना फासोमा सशस्त्र विद्रोहीको एम्बुस आक्रमण तथा गोली प्रहारबाट 37 कर्मचारीको मृत्यु, 60 भन्दा बढी घाइते।
र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल म्यानमारसँग 3-0 गोल अन्तरले पराजित।
अब पूरा समाचार। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपाली भूमि समेत समावेश गरेर भारतले सार्वजनिक गरेको नक्सालाई नेपाल सरकारले अस्वीकार गरेको बताउनु भएको छ। मन्त्री बास्कोटाले ती समस्या कूटनीतिक तथा राजनीतिक तहबाट समाधान गर्ने कामलाई सरकारले अघि बढाएको पनि बताउनुभयो। बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले एकपक्षीय रूपमा भारतले जारी गरेको पोलिटिकल नक्सालाई सरकारले अस्वीकार गरिदिएको बताउनुभयो। नेपालको करिब 2% भूमि भारतले मिचेको तथ्याङ्क सरकारसँग रहेको उल्लेख गर्दै मन्त्री बास्कोटाले त्यसलाई ऐतिहासिक तथ्यको आधारमा समाधान गर्न नेपाल सरकार दृढ रहेको बताउनुभयो। नेपालको भूमि मिच्न नदिने सरकारको अडान यथावत रहेको पनि मन्त्री बास्कोटाको भनाइ छ।
कूटनीतिक र राजनैतिक पहलहरूद्वारा र हाम्रा ऐतिहासिक तथ्य प्रमाण दशीका आधारमा हामीले त्यसलाई टुङ्ग्याउनेछौँ र त्यस बारेमा हामीले हाम्रो असहमति राखिसकेका छौँ।
मन्त्री बास्कोटाले नेपालमा कुनै पनि प्रकारको आतंकवादी गतिविधि हुन नदिने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। नेपालमा आतंकवादी गतिविधिको सम्भावना बढेर गएको अमेरिकी सरकारको प्रतिवेदन सार्वजनिक भइरहेका बेला उहाँले त्यस्ता खालका बाह्य वा घरेलु गतिविधि हुन नदिन नेपाल सरकार सचेत रहेको पनि बताउनुभयो।
सिमानामा यस्ता कुराहरू उठ्ने गर्छन्, जसप्रति हामी गम्भीरतापूर्वक हाम्रो अधिकारको रक्षा, सुरक्षा र हाम्रो अधिकारको सम्मान, हाम्रो सार्वभौम स्वाधीनताको रक्षा गर्ने कुरामा हामी सदा चाहिँ हाम्रो जुन दृष्टिकोण रहँदै आएको छ अहिलेको सरकारको, सोही दृष्टिकोण अनुसार नै हामी अगाडि बढ्नेछौँ।
मन्त्री बास्कोटाले कानुन विपरीतका कुनै पनि गतिविधि नेपालमा गर्ने छुट कसैलाई नरहेको पनि स्पष्ट पार्नुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले भारतको हेपाहा प्रवृत्ति विरुद्ध एक्सनमा जाने चेतावनी दिनुभएको छ। बिहिबार पोखरामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले भारतले जारी गरेको नयाँ राजनीतिक नक्साका बारेमा सरकार विज्ञप्तिमा मात्रै सीमित नभई एक्सनमै जाने जिकिर गर्नुभयो। अध्यक्ष दाहालले कूटनीतिक तवरबाट भारतले निकालेको नक्साका विषयमा छिट्टै वार्ता हुने दावी समेत गर्नुभयो।
नक्सा सार्वजनिक गरिएको छ, त्यो नेपाललाई मान्य छैन। लिपुलेखकै कुरा भारत र चीनको बीचमा सहमति भयो भनेर आउँदा संयोगवश म भारत भ्रमणमा थिएँ। त्यति बेला मैले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो गलत भएको छ, यसको बारेमा पुनर्विचार गरिनुपर्छ भनेको थिएँ। अहिले त झन् कालापानी सबै नै नक्साभित्र पारिसकेपछि यो नेपाललाई सही हुन सक्दैन, मान्य हुन सक्ने कुरो नै होइन।
अध्यक्ष दाहालले आफू प्रधानमन्त्री भएका बेला भारत भ्रमणमा रहँदा नै चीन र भारतले लिपुलेखका बारेमा गरेको सहमतिको आफूले विरोध गरेको उल्लेख गर्नुभयो।
नेपाल विद्यार्थी संघले नेपाली भूमि भारतीय नक्साबाट हटाउन माग गर्दै भारतीय दूतावासमा ज्ञापन पत्र बुझाएको छ। नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेवी संघले बिहिबार काठमाडौँको लैनचौर स्थित भारतीय दूतावासमा पुगेर नेपाली भूमि भारतको नक्साबाट हटाउन माग गर्दै ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाउन गएको नेवी संघका नेता तथा कार्यकर्ताहरूले भारतीय दूतावास अगाडि नाराबाजी समेत गरेका थिए। कालापानी लगायतका नेपाली भूमि समावेश गरिएको भारतीय नक्सा सार्वजनिक भएपछि नेवी संघले त्यसको विरोधमा भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको हो। नेपाल र भारतबीच सीमा सुरक्षा विवादले अन्तर्देशीय सम्बन्धमा समेत खलल पुग्ने अनुमान गरिएको छ। भारतले स्वतन्त्र राष्ट्रमाथि बारम्बार गरिरहेको हस्तक्षेपले विश्वमै नेपाल कमजोर देश पो हो कि भन्ने सन्देश नजाओस् भनेर सचेत हुने बेला आएको छ।
भन्न त भारत नेपाललाई छिमेकी भन्छ, तर बेला बखत व्यवहारमा त्यस्तो देखिन्न। सर्वे अफ इन्डियाले टोपोग्राफिकलका आधारमा नक्सा तयार पार्दा सन् 1952मा भारतले पहिलो नक्सा बनाउँदादेखि नै नेपालमाथि नक्साको आधारमा आक्रमण गरिरहेको छ। मालपोत कार्यालय बैतडीका छाँगरू तिङ्कर गुन्जीका बासिन्दाले विक्रम सम्वत 1962 असार 18 र 1993 चैत 20सम्म तिरोतिरान गरेको अभिलेख पनि नेपालसँग छ। सुगौली सन्धिले 204 वर्ष पहिले नै काली नदीलाई सीमा मानेको छ। नेपालले सीमामा बार लगाएन भन्दैमा नक्सा नै हटाउने काम भएको छ। 1962देखि बसेका भारतीय सेना हट्न र कालापानी लगायत सबै सीमा विवाद टुङ्ग्याउने काममा नेपाल अग्रसर हुन जरुरी छ।
तथ्य प्रमाणले आफ्नो देशको भूभाग अर्काको नक्सामा राख्न मिल्दैन भन्दाखेरि त्यसमा कसैले नकारात्मक रूपमा कुरा लिने प्रश्नै आउँदैन। जहाँसम्म भारतसँगको कुरा छ, भारतीय पक्षले पनि हामीले कुराकानी गर्दा तथ्य प्रमाणको आधारमा आफ्नो भूभाग यहाँसम्म छ, यसरी यी तथ्यले प्रमाणित गर्छ भन्ने कुरा हामीले राख्यौँ भने भारतीय पक्षले पनि त्यसलाई स्वीकार गर्नुपर्छ।
पूर्वाञ्चलमा विक्रम सम्वत 2009मा र पश्चिमाञ्चलमा 2011मा जनगणना गर्दा दार्चुला तत्कालीन बैतडी जिल्ला अन्तर्गत ब्यासदरामा 6वटा गाउँ गुन्जी, नाबी, कुटी, तिङ्कर र छाँगरू गाउँ रहेको उल्लेख छ। त्यहाँका 434 घरधुरी र 1816को बसोबास थियो। यही गाउँ भारतले आफ्नो भएको दावी गरेको छ। नवलपरासीको सुस्तामा 145 वर्ग किलोमिटर र कालापानी क्षेत्रमा 370 वर्ग किलोमिटर भूभाग नेपाली नक्साबाट गायब भएको छ। नेपालको उच्च स्तरीय भ्रमणमा पनि सीमा नाकाबारे छलफल हुन्छ, तर कार्यान्वयन हुँदैन।
लिपुलेख या कालापानी या लिम्पियाधुरा बारेको चाहिँ जो प्रश्न छ त्यो नेपालको राष्ट्रिय हित, नेपालको भौगोलिक अखण्डतामा कहीँ कतै कुनै खालको कम्प्रोमाइज हुन सक्दैन। सरकारले यसलाई गम्भीर रूपमा लिइसकेको छ।
यद्यपि भारतले नेपाली भूभाग आफ्नो नक्सामा नपरेको दावी गरेको छ। दुई देशबीचको सम्बन्ध बिगार्ने भेस्टेड इन्ट्रेस्टप्रति सचेत रहन अनुरोध गरिएको छ।
The new map has in no manner revised our boundary with Nepal. The boundary delineation exercise with Nepal is ongoing under the existing mechanism. We reiterate our commitment to find a solution.
भारतको नक्सामा देखिएको क्षेत्र करिब 5 वर्षदेखि नेपालको नक्सामा नरहेको भारतको दावी पनि छ। एलबी विश्वकर्माको रिपोर्ट।
आगामी मक्सिर 14 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य उपनिर्वाचनको उम्मेदवारी दर्ता आज गरिएको छ। उपनिर्वाचनका लागि कास्की, भक्तपुर, दाङ र बागलुङमा उम्मेदवारी दर्ता गरिएको हो।
आगामी मङ्सिर 14 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाका लागि मनोनयन दर्ता भएको छ। कास्की निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपाबाट प्रतिनिधि सभा उम्मेद्वार विद्या भट्टराईले उम्मेदवारी दर्ता गर्नुभएको छ भने नेपाली काङ्ग्रेसबाट खेमराज पौडेलले उम्मेदवारी दिनुभएको छ। निर्वाचन कार्यालयका अनुसार उपनिर्वाचनका लागि कास्कीमा 25 जनाको उम्मेदवारी दर्ता भएको छ।
त्यस्तै भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 क प्रदेशसभा सदस्यका लागि सत्तारूढ दल नेकपाबाट देवीप्रसाद ढकाल डीपी र काङ्ग्रेसबाट कृष्णलाल भणेलले उम्मेदवारी दर्ता गराउनु भएको छ। नेपाल मजदुर किसान पार्टीले निरज लबजुलाई उम्मेद्वार बनाएको छ। भक्तपुरबाट 10 पार्टीका 21 जनाको उम्मेदवारी परेको छ। यता दाङ क्षेत्र नम्बर 3 प्रदेशसभा खमा उपनिर्वाचनका लागि 12 जनाले उम्मेदवारी दर्ता गराएका छन्। मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाका अनुसार नेकपाबाट विमला ओली, काङ्ग्रेसका केशव कुमार शर्मा लगायत 14 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। यस्तै बागलुङ क्षेत्र नम्बर 2 खमा वाम गठबन्धनबाट खेम विक्रम शाही, नेपाली काङ्ग्रेसबाट जितबहादुर शेरचनले उम्मेदवारी दर्ता गराउनु भएको छ। मुख्य निर्वाचन अधिकृत वासुदेव नेउपानेका अनुसार बागलुङमा विभिन्न दलका 10 जनाले उम्मेदवारी दर्ता गरेका छन्। उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3 तथा स्थानीय तह प्रमुख 1 लगायत 37 जिल्लाका 52 स्थानहरूमा मतदान हुँदैछ। बिहिबार बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको उपनिर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ताको कार्यतालिका थियो। स्थानीय तहको उपनिर्वाचनका लागि भने उम्मेदवारी मनोनयन आगामी कार्तिक 27 गते हुनेछ। आयोगले उपनिर्वाचनका लागि 247वटा मतदान स्थल र 537वटा मतदान केन्द्र पनि तोकेको छ।
सरकारले राष्ट्रिय शिक्षा नीति 2076 जारी गरेको छ। बिहिबार शिक्षा मन्त्रालयमा आयोजित विशेष कार्यक्रमका बीच राष्ट्रिय शिक्षा नीति 2076 जारी गरेको हो। एक वर्षदेखिको लामो गृह कार्यपछि तयार भएको शिक्षा नीतिलाई गत कार्तिक 18 गते बसेको मन्त्री परिषदको बैठकले पारित गरेको हो।
शिक्षा मन्त्रालयले तयार पारेको राष्ट्रिय शिक्षा नीतिको मस्यौदालाई अन्तिम रूप दिन सरकारले उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा 6 सदस्यीय समिति गठन गरेको थियो। राष्ट्रिय शिक्षा नीति जारी भएसँगै अब पालिका तहमा पनि शिक्षा ऐन बनाउन सहज हुने भएको छ।
शिक्षा क्षेत्रका कतिपय उपक्षेत्रसँग सम्बन्धित नीतिहरू त हामीसँग थियो, तर सबै उपक्षेत्रहरू समेटिएको राष्ट्रिय शिक्षा नीति अहिलेसम्म पनि बन्न सकेको थिएन। मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रणालीमा गइसकेपछि शिक्षा क्षेत्रमा आमूल परिवर्तनको नागरिक अपेक्षाका बीचबाट समग्र शिक्षा क्षेत्रलाई दिशानिर्देश गर्ने राष्ट्रिय शिक्षा नीति 2076 नेपाल सरकार मन्त्री परिषदबाट यही 76 साल कार्तिक 18 गते स्वीकृत भएको छ।
राष्ट्रिय शिक्षा नीतिमा कम्पनी ऐन अन्तर्गत सञ्चालित निजी लगानीका विद्यालयहरूलाई संक्रमणकालीन व्यवस्थाका रूपमा गैरनाफामुखी सेवामूलक सामाजिक संस्थाका रूपमा रूपान्तरण गर्ने र आउँदो एक दशकभित्र कम्पनी, सहकारी, गुठी लगायतबाट सञ्चालित सम्पूर्ण विद्यालयहरूलाई एउटै साझा ढाँचामा ल्याउने व्यवस्था सहित विभिन्न विषय समेटिएको छ।
नेपालमा चलिरहेका केही कलेजहरू छन् विदेशी सम्बन्धन लिएर चलेका। प्रक्रिया पुरा गर्नको लागि हामीले 15 दिनको सूचना दिएका छौँ उहाँहरूलाई। अरू सबै दृष्टिकोणले खारेज गर्नुपर्ने देखिन्छ हाम्रो प्रणालीको दृष्टिकोणले, त्यही पनि अब न्यायको कोणबाट उहाँहरूको अधिकारको दृष्टिकोणले हामीले 15 दिनको समय दिएका छौँ।
शिक्षा नीति जारी गर्दै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले आफूले मन्त्रालय सम्हालेपछि शिक्षा क्षेत्रमा विभिन्न 36 बुँदामा सुधार गरेको पनि बताउनुभयो। राष्ट्रिय शिक्षा नीति जारी भएसँगै शिक्षामा तिनै तहको सरकारको कार्यक्षेत्र समेत स्पष्ट भएको छ। नयाँ शिक्षा नीति अनुसार कक्षा 8 को परीक्षा स्थानीय, कक्षा 10 को प्रदेश र कक्षा 12 को परीक्षा राष्ट्रिय स्तरमा सञ्चालन गर्ने उल्लेख छ। नम्रता बानिया, काठमाडौँ।
सरकारले सबै विज्ञापन एजेन्सीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुन निर्देशन दिएको छ। सामाजिक सुरक्षा कोषकी प्रवक्ता रमा भट्टराईले सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सबै विज्ञापन एजेन्सीहरूलाई सचेत गराउनु भएको हो। सामाजिक सुरक्षा कोषमा आबद्ध हुने व्यवस्था बाध्यकारी भएको उल्लेख गर्दै उहाँले त्यसमा आबद्ध नहुने विज्ञापन एजेन्सीहरूलाई सरकारी विज्ञापन समेत नदिने निर्णय गरिएको पनि स्पष्ट पार्नुभयो। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रवक्ता भट्टराईले सामाजिक सुरक्षा कोषमा आबद्ध नभएका कुनै पनि संस्थाको नवीकरण नगर्ने तथा उनीहरूलाई सरकारबाट हुने कुनै पनि सेवा र सुविधा समेत नदिने तयारी गरिएको पनि बताउनुभयो।
जस्तै अब नवीकरण नगर्ने, सामाजिक सुरक्षा कोषमा नआएकोलाई नवीकरण नगर्ने, सामाजिक सुरक्षा कोषमा नआएको संस्थाको ट्याक्स क्लियरेन्स नगर्ने, सामाजिक सुरक्षा कोषमा नआएको संस्थालाई कुनै सरकारी अनुमति, सिफारिस जस्ता कुराहरूमा चाहिँ नगर्ने भन्ने खालको कुराहरू क्रमैसँग आइरहेको छ। त्यसले गर्दा पनि कानुनी रूपमा पनि यहाँहरूलाई ल्याउनलाई सरकारले एकदम भनौँ न त्यो चाहिँ गरिरहेको छ।
कोषले रकम अभावमा परेका संस्थाहरूलाई भने सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सहजता प्रदान गर्ने पनि जनाएको छ।
सरकारले खाद्य तथा पोषण सुरक्षा कार्यक्रमलाई सफल बनाउन सम्बन्धित सबै पक्षलाई आह्वान गरेको छ। कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसीले खाद्य तथा पोषण सुरक्षा कार्यक्रम सरकार एक्लैको प्रयासमा सफल नहुने भएकाले यसमा सहकारी, निजी क्षेत्र तथा अन्तर्राष्ट्रिय सहयोगी संस्थाहरूले पनि सहयोग गर्नुपर्ने स्पष्ट पार्नुभयो। बिहिबारबाट काठमाडौँमा सुरु भएको पोषणयुक्त खाद्य सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठीमा जीसीले नेपाल सरकारले दिगो विकास लक्ष्य हासिल हुने गरी गरिबी निवारण गर्न र पोषणयुक्त खाद्य वस्तु उत्पादनमा विशेष जोड दिएको पनि बताउनुभयो।
हाम्रो वातावरणलाई नबिगार्दै, हाम्रो क्लाइमेट चेन्जलाई धेरै इम्प्याक्ट नपारिकन हामीले चाहिँ एग्रिकल्चर फुड प्रोडक्सन बढाउने, प्रोडक्टिभिटी बढाउने, न्युट्रिसियस फुड बढाउने र सस्टेनेबल डेभलपमेन्ट गोलका जुन चाहिँ अब्जेक्टिभ छन्, पोभर्टी रिडक्सन गर्ने, हङ्गर चाहिँ घटाउने र वास्तवमा प्रोस्पेरिटी बढाउने।
सचिव जीसीले वातावरणमा प्रतिकूल असर हुने गरी नेपालले कुनै पनि कृषिजन्य वस्तुको उत्पादन नगर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेपाल कृषि सहकारी केन्द्रीय संघ लिमिटेडले आयोजना गरेको 2 दिने अन्तर्राष्ट्रिय गोष्ठीमा भारत, नेदरल्यान्ड, भियतनाम, बङ्गलादेश, भुटान लगायतका देशका कृषि विज्ञहरू सहभागी छन्। 3वटा प्रतिबद्धता र 5वटा कार्यान्वयन योजनासहित काठमाडौँ घोषणापत्र जारी गर्दै पोषण सेवा विस्तार अभियान सम्बन्धी विश्व सम्मेलन सम्पन्न भएको छ। सम्मेलनले सबैको सहकार्यमा गाउँ गाउँसम्म पोषण विस्तार अभियानलाई अगाडि बढाउने प्रतिबद्धता जनाएको छ।
विभिन्न 73 देशका करिब 1200 प्रतिनिधि सहभागी पोषण सेवा विस्तार अभियान सम्बन्धी विश्व सम्मेलन 2019 काठमाडौँ घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। सरकारी प्रतिबद्धतासहित पोषण विस्तार कार्ययोजना कार्यान्वयन गर्ने विभिन्न बुँदाहरूसहित सम्मेलन सम्पन्न भएको हो। सहरदेखि गाउँ गाउँसम्म पोषण क्षमता विस्तार गर्ने 7वटा बुँदा र संयुक्त राष्ट्रसङ्घको योजनालाई सहयोग पुर्याउने प्रतिबद्धता सम्मेलनले गरेको छ।
सन ग्लोबल ग्यादरिङको मेन उद्देश्य नै के हो भने ओभरअल ग्लोबली विश्वभरि नै न्युट्रिसनको स्ट्याटस खस्किँदो छ। त्यो न्युट्रिसनको स्ट्याटसलाई हामी सबैले मिलेर कसरी अलि माथि बढाउन सक्छौँ, कसरी बच्चाहरूले स्वस्थ राख्न सक्छौँ, कसरी हामीले एकअर्काले सहयोग गरेर अगाडि बढाउन सक्छौँ, अहिलेको यो नयाँ गभर्नेन्स व्यवस्थामा हामीले कसरी यी कुराहरू लैजाने भनेर हाम्रो डिक्लेरेसनमा त्यो कुराहरू छ।
सम्मेलन समापन कार्यक्रममा उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले पोषण विस्तारका क्षेत्रमा राजनीतिक प्रतिबद्धता आउनु सबैभन्दा उपलब्धिपूर्ण विषय रहेको उल्लेख गर्नुभयो।
This is also a part of primary health care program. Ladies and gentlemen, this global gathering has provided an opportunity to share countries' experiences, learn lessons, and also set high-level political commitment.
सम्मेलनले मानव र पृथ्वीलाई नै सुपोषित गर्ने रूपान्तरणकारी सरकारी प्रतिबद्धतालाई सन् 2020 डिसेम्बरमा वृद्धिका लागि पोषण टोकियो शिखर सम्मेलनलाई समेत दृष्टिगत गरी विभिन्न सत्रमा छलफल गरेको थियो। सरकार, निजी क्षेत्र, सामाजिक संस्था, स्थानीय सरकार सबै क्षेत्रको समन्वयमा पोषण कार्यक्रम र सचेतना विस्तारमा सम्मेलनले थप योजनाबद्ध कार्यक्रम अगाडि बढाउने बताइएको छ। क्यामेरामा दीपक दुलालका साथ हरिशरण नेउपाने, काठमाडौँ।
यसैबीच हामीले पोषण क्षेत्रमा लामो समयदेखि कार्य गर्दै आउनुभएका विज्ञहरूलाई सोधेका छौँ, पोषण विस्तार कार्यक्रमलाई नेपालमा सफल बनाउन के गर्नु पर्ला? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
एउटा त लगानीमा, पोषणमा लगानी बढाउनु पर्यो पहिलो कुरो। र लगानी भन्नाले रणनैतिक लगानी पनि हुनु पर्यो, स्रोतको लगानी हुनु पर्यो, मानव स्रोतको लगानी हुनु पर्यो, पहिलो कुरो त्यो गर्नु पर्यो। दोस्रो कुरो हामीले तथ्याङ्क सही ढङ्गबाट तथ्याङ्क सङ्कलन गर्नु पर्यो। कार्यक्रम तर्जुमा गर्नको लागि हामीलाई सही किसिमको तथ्याङ्कको आवश्यकता हुन्छ, त्यो तथ्याङ्कको कमी मैले देखेको छु। तेस्रो कुरो हामीले के गर्नु पर्यो भने जुन नेतृत्वको कमिटमेन्टको आवश्यकता छ र पोलिटिकल लिडरसिपको कमिटमेन्टको आवश्यकता छ, तर त्यो कमिटमेन्ट चाहिँ यस सम्मेलनमा चाहिँ देखिएको छ।
खानपान एउटा कुरा भयो, सरसफाइको पाटो छ, जीविकोपार्जनसँग सम्बन्धित पाटो छ, आधारभूत स्वास्थ्य सेवामा चाहिँ पहुँच छ कि छैन भन्ने कुरा छ, लैङ्गिक समानताको कुरा छ। यी समग्र पाटोमा सुधार ल्याएपछि मात्रै पोषण अवस्थामा सुधार आउँछ। त्यो भएको हुनाले नि पोषण अवस्थामा सुधार लिएर आउने कुरा भनेको एउटा चाहिँ भोकै बसेको मान्छेलाई पेट अगाउने भन्ने मात्रै बुझाइ होइन, यो समग्र राष्ट्र निर्माणसँग सम्बन्धित छ।
सबैको हातमा मोबाइल छ, सबै हामीले सूचना मोबाइलबाट प्राप्त गर्छौँ। हामीले खाने थालमा के खाना आएको छ र त्यसले हाम्रो शरीरमा गएर के असर गर्छ, दुःख गरेर गरेको आम्दानीले कहाँनिर गएर हामीलाई असर गर्छ, मैले छोराछोरीलाई दिएको खानाले उनीहरूको बुद्धि र उनीहरूको शरीरको विकासमा कसरी योगदान गर्छ भन्ने चाहिँ हेरिदिनुपर्छ।
नेपालको पोलिटिकल लेभलको र सम्बन्धित स्टेक होल्डर लेभलमा चाहिँ नि यो किसिमको अवेरनेस बढेको छ कि पोषण क्षेत्रमा चाहिँ नि सबै सेक्टरले सहयोग गर्नु पर्दो रहेछ है भन्ने कुरो मुख्य सन्देश त्यहाँबाट गएको छ।
नेपालमा यौनिक तथा लैङ्गिक अल्पसंख्यक अर्थात् एलजीबीटीआई समुदायको पहिचानसहित अधिकारका लागि आन्दोलन र बहस भए पनि उनीहरूको मुद्दालाई अन्य समुदायले प्राथमिकता नदिएको गुनासो छ। एलजीबीटीआई समुदायले सरकारले नै विभेदकारी नीति तथा कानुन बनाएको आरोप लगाएका छन्।
समाज अझै पनि महिला र पुरुष बाहेक फरक यौनिकता र लैङ्गिकता भएका समुदायसँग घुलमिल हुन सकेको छैन र यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको जीवन जटिल सामाजिक संरचनामा गुज्रिरहेको छ। उनीहरू देश विकासको मूल प्रवाहमै समेटिएका छैनन् र मानव अधिकारका आधारभूत पक्ष समेत यो समुदायले प्रत्याभूत गर्न सकेको छैन।
हामी जस्ता व्यक्तिहरूले चाहिँ आफूमाथि भएको हिंसाहरू लाँदाखेरि पनि उहाँहरूले एक्सेप्ट गर्नुहुँदैन। अनि तपाईँ भोलि आउनुहोस्, म हजुरको भोलि आउनुहोस्, हजुरको भोलि सोध्छु म भन्नुहुन्छ, फेरि गयो, फेरि अर्को दिन आउनुहोस्, अर्को दिन आउनुहोस् भनेर यस्तै झमेला पारिदिनुहुन्छ कि हाम्रो लागि चाहिँ केही न्याय माग्न गयो भने हामी न्याय पाउँदैन।
यौनिक तथा अल्पसंख्यक भएकै कारण सामाजिक हिंसा तथा बहिष्कार सहन बाध्य छन्। लैङ्गिक पहिचानसहितको अधिकार संविधानमा व्यवस्था गरिए पनि सहयोगी नीति निर्माण नहुँदा समस्या खेपिरहेका छन्। सरकारी दस्तावेजमा महिला र पुरुष मात्रै उल्लेख हुने भएकाले पनि यो समुदाय सरकारी कार्यालयदेखि सार्वजनिक स्थानमा तिरस्कार भोग्न बाध्य छन्।
हामीहरू चाहिँ बसमा हिँड्दा अथवा बाहिर कहीँ कतै हिँड्दाखेरि चाहिँ कतिपय मान्छेले चाहिँ यो केटा हो कि केटी हो भनेर एक अर्कामा क्वेसन गर्ने, एक अर्कामा चाहिँ अब हुन्छ नि यो त कस्तो खालको मान्छे, न केटा न केटी भनेर काहीँ कसैले अथवा कतै रेप गर्ला केही गर्ला भन्ने एउटा डर पनि हुन्छ। एक त हामी फ्यामिलीबाट पनि वञ्चित छौँ।
यौनिक तथा अल्पसंख्यक समुदायको पहिचान, अधिकार, आत्मसम्मान र अवसरका लागि आवाज उठे पनि घर परिवार र समाजबाटै अपहेलना कायम छ। सरकारको विभेदपूर्ण नीति तथा कानूनका कारण थप समस्या भएकाले समुदायको हित र अधिकारका लागि कानून निर्माण जरुरी देखिएको छ।
जति पनि राष्ट्रिय लेभलमा हाम्रो यो नेपालमा चाहिँ बनेका कानुनहरू अन्तर्राष्ट्रिय लेभललाई पनि अझ गिज्याउने काम हो कि होइन, अब अझ थिचोमिचो गरिएका हो कि, त्यो सँगसँगै एलजिबिटीका इस्युहरू पनि आउन नसकेको अवस्था छ। त्यो कानुन चाहिँ हाम्रो लागि एकदमै विभेदपूर्ण भएको कारणले गर्दाखेरि यस्तो कानुनहरू चाहिँ खारेज हुनुपर्छ।
विभिन्न चुनौतीबीच यौनिक तथा अल्पसंख्यक समुदायको पहिचान तथा अधिकार स्थापनामा केही प्रगति भएका छन्। पहिचान र अधिकारको कानूनी हैसियत प्राप्त भए पनि समाज बदलिन नसक्दा केही विभेद भने कायमै देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
काठमाडौँमा कार्तिक 26 गतेदेखि आप्रवासी कामदारको मानव अधिकार संरक्षण विषयमा 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले काठमाडौँमा पत्रकार सम्मेलन गरेर सम्मेलनमा 25 देशका सहभागी रहने जानकारी दिएको छ। सम्मेलनमा विभिन्न देशका 62 जना प्रतिनिधि सहभागी हुनेछन्। सम्मेलनमा 5वटा विषयमा छलफल हुने बताइएको छ। आप्रवासी कामदारको गन्तव्य मुलुकमा देखिएका चुनौतीमा सामूहिक प्रयासबाट समाधानका लागि सम्मेलन सहयोगी हुने अपेक्षा गरिएको छ।
मानवाधिकार आयोगले विगत केही दशकदेखि आप्रवासी कामदारहरूको अधिकारको संरक्षणको विषयमा आफूलाई केन्द्रीकृत गरेको छ र जति आयोगमा उजुरीहरू पर्ने गर्छन् या जति समस्याहरू न्युजमा आउने गरेको हुन्छ, त्यो सबैलाई लिएर हामीले सम्बन्धित मन्त्रालय, विशेषतः श्रम र परराष्ट्र मन्त्रालयसँग समन्वय र सहकार्य गर्ने हाम्रो प्रणाली विकसित गरेका छौँ।
सम्मेलन उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुहुने बताइएको छ।
मिथिलाञ्चलको प्राचीन सामाजिक पारिवारिक संस्कार र परम्परालाई इङ्गित गर्ने पर्व हो समाज केवा। अमर प्रेमको प्रतीक मानिने समाज केवा पर्वको रौनकले अहिले मिथिलाञ्चल सजिएको छ।
देवभूमिका रूपमा परिचित मिथिलामा हरेक दिन कुनै न कुनै पर्व मनाइन्छ। माटोबाट बनाएको मूर्ति अर्थात् सामा चकेवाले मिथिलाको कला, संस्कार र संस्कृति दर्शाउने गरेका छन्। सामा चकेवाको गीत सङ्गीतले मिथिलाञ्चलमा रोमाञ्चकता भरेको छ। छठ पर्वको खर्ना वा पर्नादेखि सुरु सामा चकेवामा माटोको आकृति बनाइन्छ। राति ढक्कीमा राखी गाउँघरमा चेलीबेटी सामूहिक जमघट भएर घरबाट बाहिर अन्य साथी मिलेर गीत गाउँदै आँगन, चौर र खाली स्थानमा गई यो पर्व मनाइन्छ। प्रेम, समर्पण, उत्सर्ग र श्रद्धा प्रदर्शित गर्ने सामा चकेवामा दिदी बहिनीले दाजुभाइको दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्ति कामना गर्छन्।
द्रौपदी के जे चक्रव्यूह में अभिमन्यु जे फँसि गेल रहथिन ने, तऽ हुनका मतलब सब पुत्र 108 पुत्र रहथिन ने, तऽ सब माने समाप्त कऽ देलकै जे ओ सब दुर्योधन सब ने, तऽ ओहिके उपलक्ष्यमे से जितिया पाबनि कयने है। आ ओहिके बादमे छठि उहे कैले छथिन आ जितियो उहे कैले छथिन आ सामो उहे कैले छथिन।
माटोबाट सामा चकेवा लगायत चुङ्ला, ढोलिया, भरिया, सतभैया, खण्डनचौरिया, बन्तीतर, झाँगीकुत्ता, भैया भटकनी, मलिनिया र वृन्दावन लगायतका पात्र बनाइन्छ। कुरा लगाउने माहिर मानिएको चुग्लालाई दैनिक रूपमा चलाइन्छ। सामा चकेवा पूर्णिमासम्म मनाइन्छ। पूर्णिमाका दिन दिदीबहिनीले भाइलाई निमन्त्रणा दिई मिष्ठान भोजन खुवाई माटोको मूर्तिलाई घुँडामा राखी तोडेर बेटी सरह विदाई गरिन्छ।
एकटा युग रहै जाहिमे ओ सब मनुख रहथिन आ आब देवताके रूपमे हमसब मानै छियै आ ओ प्रेमक प्रतीक के रूपमे ओसब हुनका सबके अथी भेल छै, माने कथे आब छै आ कथे भऽ कऽ रहि गेल छै आ एकटा खेल सेहो रहि गेल छै। तऽ सामा चकेवा इएह छै, प्रेमक प्रतीकके रूपमे एकटा पाबनि छै।
मानवीय संवेदनाका गहकिला पक्ष समेट्दै मौलिक परम्परामा जीवित सामा चकेवा सभ्यता विशिष्ट सांस्कृतिक सम्पदा हो।
सामचको सामचको ऐहा है जुतला खेत में बैसिया है गीत गाउँदै पूर्णिमाका दिन सामा चकेवालाई अर्को वर्ष फेरि कुड खेतीमा आई बस्नु भन्दै माटोको पात्रको विसर्जन गरिने चलन छ। क्यामेरामा चन्द्रदेव शाहका साथ शुभ अधिकारी यदुवंशी, जनकपुर धाम।
नेपालकै अनौठो मानिने चिच्याएर वर माग्ने पाल्पाको सत्यवती मेलाको तयारी सुरु भएको छ। मेला मूल आयोजक समितिले मेलाको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको छ। तिनहु गाउँपालिका वडा नम्बर 4 को घना जंगल बीचमा सत्यवती ताल र सत्यवती माताको मन्दिर रहेको छ। सत्यवती मन्दिर र ताल वरिपरि 3 पटक घुमेर चिच्याएर वर माग्ने प्रचलन छ। ताल घुमिसकेपछि तालको छेउमा लिङ्गो गाड्ने चलन छ। सत्यवती मन्दिर दर्शनका लागि यस वर्ष जोग परेकाले मेला भर्न आउने श्रद्धालु भक्तजन बढ्ने बताइएको छ।
सत्यवती मन्दिर तथा तालको धार्मिक तथा ऐतिहासिक महत्त्वलाई विश्व सामु चिनाउने कार्य अगाडि बढाइएको छ। सत्यवती बजैको मन्दिर तथा ताललाई धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा थप विकास गरी यहाँका स्थानीय स्रोत र साधनको उचित परिचालन गरी आर्थिक, सामाजिक एवं सांस्कृतिक संरक्षण गरी तिनौँ गाउँपालिकालाई देशको एउटा छुट्टै पहिचान गराउने काम अगाडि बढाइएको छ।
यस वर्षको मेला कार्तिक 24, 25 र 26 गते 3 दिनसम्म लाग्ने भएको छ। धार्मिक पर्यटनको प्रचार प्रसार र विकासको लागि सत्यवती मेलालाई गाउँपालिकाले मुख्य कडीका रूपमा लिएको छ।
सबैको नेपालीहरूको आस्थाको केन्द्र छ। यो अहिले 24, 25, 26 गते 3 दिन मेला लाग्दैछ। यसको लागि यहाँहरूले सत्यवती बजैको जुन महिमा, महत्त्व, आस्थालाई नघट्ने गरी यसलाई बढाउने गरी यहाँहरूले चाहिँ प्रचार प्रसार गरिदिनु होला। म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु र त्यहाँका साथीहरू।
सत्यवती बजैले कान नसुन्ने भएका कारण चिच्याएर वर माग्ने धार्मिक विश्वास रहेको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरले अवैध लागु औषध गाँजा फडानीलाई तीव्रता दिएको छ। प्रहरीले हालसम्म जिल्लामा 204 रोपनीमा लगाएको 18 करोड बढीको गाँजा नष्ट गरेको हो। प्रहरीले भोजपुरमा आफै उम्रेको र व्यावसायिक रूपमा खेती गरिएको गाँजा नष्ट गर्ने अभियान चलाएको छ। भोजपुरको दक्षिणी भेगमा रहेका हतुवागढी र आम्चो गाउँपालिका अन्तर्गत पर्ने उदयपुर, खोटाङ र धनकुटाका सिमानामा पर्ने क्षेत्रमा सबैभन्दा बढी गाँजा नष्ट गरिएको छ।
हतुवागढी 9 हसनपुर एरियाको विभिन्न ठाउँमा देखाए र हाम्रो सशस्त्र प्रहरी हिउँको इन्सपेक्टर साहबको टोली समेत गरेर चाहिँ हामीले केही दिन अगाडि 4 दिन पनि अभियान चलाएको थियौँ गाँजा फडानीको।
भोजपुरको दक्षिणी भेगमा पर्ने घना जंगलभित्र बाख्रा पालन गरी गाँजाका लागि मल तयार पार्ने गरिएको प्रहरीले फेला पारेको छ। गाँजा फडानीमा प्रहरीको सक्रियता बढेसँगै खेती गर्ने तरिका पनि फेरिएकोले प्रहरीले अभियानलाई सशक्त बनाउँदै गएको छ।
यो घर नजिक भन्दा पनि यो जङ्गलहरूको अनकन्टार ठाउँहरूमा जहाँ अलि सेपिलो ठाउँ छ, जुन ठाउँमा चाहिँ ओसिलो ठाउँ छ, त्यस्तो ठाउँहरूमा चाहिँ जङ्गलको त्योहरू चाहिँ रुखहरू फडानी गरेर एउटा पाखो बारी नै जस्तो बनाएर त्यहाँ चाहिँ यो गाँजा खेती गरेको देखियो यसमा चाहिँ। त्यसमा पनि अब अहिले यो ठ्याक्कै यो वयस्क हुने अवस्था भएको भएर अब यसमा पनि विशेष गरेर हाम्रो यो दक्षिणी बेल्टमा यो कोशीको किनार किनार साइडतिर चाहिँ यो गाँजाको खेतीहरू हुन्छ भन्ने चाहिँ सूचना सङ्कलन भइसके पश्चात चाहिँ हामी यो गाँजा फडानीको अभियानमा चाहिँ आएको।
गाँजा फडानी गर्न जाने क्रममा कतिपय ठाउँमा स्थानीयले अवरोध समेत गर्ने गरेका छन्। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
गत वर्षको तुलनामा यस वर्ष एकादशीका लागि रूपन्देहीको बुटोल बजारमा आउने सक्खरखण्ड र तरुलको आयात घटेको छ। बुटोल कृषि उपज तथा थोक बजार केन्द्रमा एकादशीका लागि गत वर्ष 500 मेट्रिक टन सक्खरखण्ड र तरुल आयात भएको थियो। यस वर्ष भने 250 मेट्रिक टन मात्रै आयात भएको छ। नेपालमा उत्पादित सक्खरखण्ड थोक बजारमा जम्मा 10% र बाँकी सबै भारतबाट आयात हुने गरेको केन्द्रका पूर्व अध्यक्ष कलाधर पन्थीले बताउनुभयो।
गत वर्ष करिब 500 मेट्रिक टनको हाराहारीमा सक्खरखण्ड तरुल आएको थियो भने यसपालि करिब 240 मेट्रिक टन अथवा 250 मेट्रिक टनको हिसाबले मात्रै आएको अनुमान छ र गत वर्षको तुलनामा यस वर्ष करिब आधा नै सक्खरखण्ड र तरुलको आम्दानी भएको देखिन्छ।
थोक बजारबाट पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा लगायतका जिल्लामा सक्खरखण्ड निर्यात हुने गरेको छ। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाल म्यानमारसँग पराजित भएको छ। बिहिबार भएको खेलमा नेपाल घरेलु टोली म्यानमारसँग 3-0 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफमा 2 गोल बेहोरेको नेपालले दोस्रो हाफमा थप 1 गोल खाएको थियो। कतारमा सन् 2022मा आयोजना हुने फिफा विश्वकप फुटबलको दोस्रो चरणको छनौट खेलिरहेको नेपालले कुवेत विरुद्धको खेल अगाडि मैत्रीपूर्ण फुटबल खेलेको हो। खेलको तेस्रो मिनेटमै नेपाल पछाडि पर्यो। म्यानमारका मिन्ट तुन औङले हेडिङ मार्फत गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएका थिए। दोस्रो गोल म्यानमारले पहिलो हाफको अतिरिक्त समयमा गर्यो। उसका डेभिड हटनले गोल गरेका थिए। अन्तिम गोल म्यानमारले खेलको 69औं मिनेटमा गर्यो। सन् 2023मा चीनमा आयोजना हुने एएफसी एसिया कप छनौटको रूपमा समेत हेरिएको विश्वकप छनौटमा नेपाल समूह बीमा रहेको छ। छनौटको सबै अवे खेल खेलिसकेको नेपालले 4 खेलमा 3 अङ्क जोडेको छ। अब मौसम समाचार। आज देशका केही भूभागमा सामान्य बदली रह्यो भने बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। आज राति देशका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ भने उच्च पहाडी र हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्तिममा आजको डायरी।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपाली भूमि समेत समावेश गरेर भारतले सार्वजनिक गरेको नक्सालाई नेपाल सरकारले अस्वीकार गरेको बताउनु भएको छ। मन्त्री बास्कोटाले ती समस्या कूटनीतिक तथा राजनीतिक तहबाट समाधान गर्ने कामलाई सरकारले अघि बढाएको पनि बताउनुभयो। नेपाल विद्यार्थी संघले नेपाली भूमि भारतीय नक्साबाट हटाउन माग गर्दै भारतीय दूतावासमा ज्ञापन पत्र बुझाएको छ। नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेवी संघले बिहिबार काठमाडौँको लैनचौर स्थित भारतीय दूतावासमा पुगेर नेपाली भूमि भारतको नक्साबाट हटाउन माग गर्दै ज्ञापन पत्र बुझाएको हो। आगामी मङ्सिर 14 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य उपनिर्वाचनको उम्मेदवारी दर्ता बिहिबार गरिएको छ। उपनिर्वाचनका लागि कास्की, भक्तपुर, दाङ र बागलुङमा उम्मेदवारी दर्ता गरिएको हो। अफ्रिकी मुलुक बुर्किना फासोमा सशस्त्र विद्रोहीले गरेको एम्बुस आक्रमण तथा गोली प्रहारबाट 37 जनाको मृत्यु भएको छ। आक्रमणमा अन्य 60 भन्दा बढी घाइते भएका छन्। आक्रमणकारीहरूले खनिज उत्खनन कम्पनीका कर्मचारी सवार 5वटा गाडीमा एम्बुस विस्फोट गराएको र त्यसपछि गोली चलाएको बुर्किना फासोका सरकारी अधिकारीहरूले बताएका छन्। गोर्खा बोइज स्पोर्ट्स क्लब बुटबललाई टाइब्रेकरमा पराजित गर्दै काठमाडौँको चर्च बोइज युनाइटेड अन्नपूर्ण हाम्रो पूर्वाञ्चल गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको अन्तिम क्वार्टर फाइनल खेलमा 4-2 गोलले पराजित गर्दै चर्च बोइज अन्तिम चारमा स्थान सुरक्षित गरेको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।